यसपछि म ढिला नगरी अर्का प्रतियोगीको नाम लिन लागिरहेको छु जो टप फाइभमा पर्न सफल हुनुभएको छ। उहाँको नाम भन्दा पहिले प्रतियोगी अङ्क कन्टेस्टेन्ट नम्बर लागिरहेको छु। कन्टेस्टेन्ट नम्बर रहेको छ 2222। She's who? She's who? 22 Sagun Khanal. Sagun Khanal हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। अब दुईजना मात्रै हुनुहुन्छ बाँकी। प्रतियोगी अङ्क रहेको छ 2, बाँकी आफै भन्नुहोस् त, 2020 रञ्जिता बास्कोटा श्रेष्ठ। उहाँलाई पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। र अब एकजना मात्रै हुनुहुन्छ, यहाँले गेस गर्न सक्नुहुनेछ। अब टप फाइभमा पर्न सफल चारजनाको नाम मैले एनाउन्स गरिसकेको छु, अब मात्रै एकजना हुनुहुन्छ, उहाँको हुनुहुन्छ होला। अब मैले नै भन्नुपर्ने हुन्छ किनभने समय ढिला भइसकेको छ। कन्टेस्टेन्ट नम्बर 1212, प्रतियोगी अङ्क 12 लक्ष्मी लिम्बू। यहाँहरू पाँचजनालाई हार्दिक बधाई छ र अब बाहिर पाँचजना बाहिर हुनुहुन्छ। यहाँहरू पनि अब्बल सक्षम सशक्त हुनुहुन्थ्यो। यहाँहरूले पनि धेरै धेरै मेहनत गर्नुभएको थियो। यहाँहरू पनि टप 10सम्मको यात्रा तय गर्नुभएको छ। यहाँहरूलाई पनि हार्दिक बधाई छ। जो पाँचजना बाहिर हुनुहुन्छ, असफलता नै सफलताको चिनारी हो। Unsuccess is the symbol of success भन्ने गरिन्छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू पनि कति खुसी भएर बाहिर हुनुहुन्छ। यो एउटा नमुना उदाहरण पनि हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो पाँचजना टप फाइभ फाइनलिस्टलाई धेरै धेरै बधाई र बाँकी पाँचजनालाई धेरै धेरै धन्यवाद। अब भने क्वेसन आन्सर राउन्डतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन लागिरहेको छु। Final round of top 5 finalist यहाँहरूको भने अलिकति पृथक रहेको छ। यहाँहरूलाई चिफ जजले प्रश्न सोध्नुहुनेछ। त्यो प्रश्नको जवाब यहाँहरूलाई 3 मिनटको समय दिइनेछ। 3 मिनटको समयभित्र यहाँहरूले प्रश्नको उत्तर, सोध्नु भएको प्रश्नको उत्तर यहाँहरूले लेख्नुहुनेछ। र त्योभन्दा पहिले यहाँहरूले दोहोऱ्याइ तेह्र्याइ दुईचोटि, तिनचोटि, चारचोटि जबसम्म प्रश्न क्लियर बुझ्नुहुन्न, यहाँहरूले प्रश्नमा पाँचैजनाले क्लियर भएपछि मात्रै यहाँहरूले लेख्नुहुनेछ। 3 मिनटको समय दिएको छ र तपाईँले एन्सर सिटमा जे लेख्नुहुन्छ तपाईँको पालो आएपछि त्यो लेखेको भन्दा बाहेक केही पनि तपाईँले भन्न पाउनुहुने छैन। 2-3 ठाउँबाट भेरिफाई भइरहेको हुनेछ कि तपाईँले त्यो एन्सर सिटमा लेखिएको भन्दा तल माथि दायाँ बायाँ पारेर भन्नुभयो कि जे लेखिएको छ त्यही तपाईँहरूले भन्नुभयो। 3 ठाउँबाट त्यसको भेरिफाई भइरहेको हुनेछ। यो जानकारी मैले गराइसकेको छु। एन्सर सिट तपाईँहरूको कुर्सीको नजिकै देखिरहनु भएको छ, पेन पनि त्यहाँ छ। अब भने ढिला नगरिकन आजका प्रमुख निर्णायक चिफ जज मिस नेपाल वर्ल्ड 2015 का विनर मिस इभाना मानन्धरज्यूलाई म प्रश्न सोधिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र टप 5 फाइनलिस्टले ध्यानपूर्वक प्रश्न सुन्नुहुनेछ। यदि बुझ्नु
पनि मेरो न्यानो अभिवादन। Thank you so much for having me here. मेरो final question for the top 5 finalist, सबैजनालाई बधाई, बेस्ट विसेस र एकदमै ध्यान दिएर प्रश्न सुनेर बिस्तारै लेख्नुहोला उत्तर। It's a very important question. त्यो भएर यदि तपाईँले बुझ्नुभएन भने फेरि सोध्नु होला। So my final top 5 question for Mrs. Dharan Icon 2024 is, नेपालीमा मिसेस धरान आइकन 2024 को
यहाँलाई म बस्नका निम्ति आग्रह गर्छु, यहाँहरू आफ्नो सिटमा बस्नुहोला। त्यसपछि sorry, I like to apologize for this.
My final question for top 5 finalists for Mrs. Dharan Icon 2024. Mrs. Dharan Icon 2024 को ताज जित्ने अवसर पाउनुभयो भने धरानका महिलाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ? उहाँहरूका समस्याहरू र महिला सशक्तिकरणको समाधान बारे कसरी बताउनुहुन्छ? भन्नुहोस्। धन्यवाद। फेरि प्रश्न एकचोटि म डेफिनेटली रिपिट गर्छु। मिसेस धरान आइकन 2024 को ताज जित्ने अवसर पाउनुभयो भने धरानका महिलाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ? उहाँहरूका समस्या र महिला सशक्तिकरणको समाधान बारे कसरी बताउनुहुन्छ? धन्यवाद। My question in English. If you get the opportunity to win the crown for Mrs. Dharan Icon 2024, how would you represent women of Dharan, their problems and solutions of women empowerment to the people in the society? Thank you so much. Good luck and best wishes.
करण सम्बन्धी आफ्नो समुदाय, वडा तथा पालिकामा रहेका महिला वर्गहरू आफ्नो समस्या, स्वास्थ्य, शिक्षा र कानुनी अधिकार सम्बन्धी आवाज उठाउनेछु, जसले महिलाको आर्थिक, शिक्षा, समान रोजगार अवसरलाई सुनिश्चित गर्नका लागि कानुनी प्रावधानको प्रवर्धन गर्नलाई आफ्नो वडा तथा पालिकाको सहकार्य गरेर नेतृत्व।
Mrs. Dharan Icon is not materialistic, but an opportunity provided for 1 year to voice out my opinion on issues of women empowerment. As I am an educated, independent woman who have passion, career, and represent this city, I will inspire young women to be educated, independent, and opinionated. If I win the crown tonight, I will use this platform to advocate for gender equality by raising awareness to people, educating public and sharing knowledge about the issues related to gender inequality. I will work with such organization. Thank you.
म कन्टेस्टेन्ट नम्बर 12। म चाहिँ के भन्न चाहन्छु भने यस मिसेस धरान आइकन जितेका अवसरमा धरानका सम्पूर्ण महिलाहरूलाई हामी नारीहरू सधैँ नारी ऊर्जा र शक्ति अधिकारहरू खोज्न अगाडि बढ्नुपर्छ। एक नारी शिक्षित भयो भने परिवार शिक्षित बन्छ, परिवार शिक्षित भयो भने देश र समाज बन्छ। त्यसैले लैङ्गिक हिंसा, बाल विवाह, जबरजस्ती विवाहहरू रोक्न सचेतनमूलक हुने। धन्यवाद।
म धरानमा शिक्षालाई अगाडि बढाउन चाहन्छु, किनभने हामी पछाडि छौँ र यति नै। धन्यवाद।
धन्यवाद। म प्रतियोगी अङ्क 10 लक्ष्मी राई। मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। मिसेस धरान 2024 को उपाधि मैले यदि जिते भने म यस समुदायमा भएका महिलाहरूलाई एक उदाहरण महिला बनी महिलाहरूलाई सशक्तिकरण बनाउन शिक्षा, स्वास्थ्य, रोजगार आदि कुराहरूमा अघि बढाउन प्रोत्साहन गरी पिछडिएका महिलाहरूलाई अघि बढाउन आत्मबल स्वरूप विभिन्न सिपमूलक तालिमहरू, आत्मनिर्भर हुने तालिमहरू अगाडि ल्याएर अशक्त महिलाहरूको हक हितको लागि बोल्न सक्ने बनाउँछु। पिछडिएको महिलाहरूलाई हौसला प्रदान गरी अघि बढ्न उत्प्रेरणा दिन्छु, जसले महिलाहरूलाई आजको दिनमा अघि बढाउन सकोस्। हवस् त, धन्यवाद।
जजहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न सहयोग गर्नुहुने सङ्घ संस्थाका प्रतिनिधिहरू र यो प्रतियोगितालाई भव्यताका साथ सफल पार्नका लागि उपस्थित सम्पूर्ण जनसमुदाय, पत्रकार मित्रहरू, राम्रो खालको कार्यक्रम। अब यो टिभीमा हेर्दै आएको कार्यक्रम आज चाहिँ प्रत्यक्ष हेर्न पाइयो यो खालको कार्यक्रम र अलिक पृथक खालको अनुभव भइराखेको छ। र यहाँनिर अब धेरै प्रतियोगीहरू हुनुहुन्थ्यो, उहाँहरू बिचमा चाहिँ नि एक खालको प्रतिस्पर्धा भएर जजहरूबाट मूल्याङ्कन भएर साथै पब्लिक भोटिङ पनि थियो भन्ने मैले अघि सुने। त्यो सम्पूर्ण कुराहरूबाट चाहिँ नि निर्णय पनि भइसकेको अवस्था छ। यो कार्यक्रम र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि आयोजना गर्नुहोला। म यो आयोजक टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नका लागि अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यो माथि यस्तो खालको कार्यक्रम को लागि त झन् साह्रो नै थुप्रै कुराहरूको जोहो गर्नुपर्ने हुन्छ होला जस्तो मलाई चाहिँ लागेको छ। यो सम्पूर्ण जोहो गरेर यहाँले यो सहरमा, यो हाम्रो उपमहानगरपालिकामा यति महत्त्वपूर्ण र डिफ्रेन्ट काइन्ड अफ एउटा कन्टेस्ट गर्नुभएकोमा म हाम्रो निश्चल सर साथै उहाँका टिम, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू थुप्रै आयोजना गर्न सकियोस्। यहाँ अलिकति मैले अब थुप्रै रात गइसकेको जस्तो जस्तो पनि छ है। थुप्रै थुप्रै कार्यक्रमहरूमा भ्याउँदै भ्याउँदै आउँदाखेरि म अलिकति ढिलो पनि आइपुगेँ, क्षमा प्रार्थी छु। सुन्दरताको प्रतियोगिता भन्ने अघि आयो। सुन्दरता भन्ने बित्तिकै फेसियल सुन्दरता मात्रै होइन, अनुहारको सुन्दरता, आकृतिगत सुन्दरता मात्रै नभएर आफ्नो विचारको सुन्दरता, आफ्नो अभिव्यक्ति र व्यवहारको सुन्दरता पनि हुन्छ भन्ने चाहिँ नि हामीलाई लाग्दछ। र ती सम्पूर्ण एङ्गलबाट चाहिँ आजका प्रतियोगीहरूलाई चाहिँ नि मूल्याङ्कन गरिएको हो भन्ने मलाई चाहिँ लागेको छ। र यहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु। जो प्रतियोगीहरू हुनुहुन्छ, एउटा नियम हो, खेलमा प्रतियोगितामा पहिलो दोस्रो तेस्रो भन्ने एउटा नियम हो, तर प्रतियोगी आफैमा विजेता हो। यहाँहरू सम्पूर्णलाई म त्यो अर्थमा बधाई दिन चाहन्छु प्रतियोगीहरूलाई पनि। अघि भर्खरै त्यहाँ बसिरहँदाखेरि एकजना हाम्रो जजहरूमध्येको एकजना जजले भन्दै हुनुहुन्थ्यो, यो महिला र पुरुषको मात्रै कुरा हुन्छ यो संसारमा, हामी त तेस्रो जेन्डरलाई चाहिँ नै प्रतिनिधित्व गर्ने मान्छे, हाम्रो बारेमा पनि बोलिदिनुपर्छ है भन्दै हुनुहुन्थ्यो। हामी त मान्छे नै होइनौँ कि के हो भन्ने लाग्छ भन्दै हुनुहुन्थ्यो। कति तपाईँको चाहिँ एकदमै मार्मिक कुरा उहाँ गर्दै हुनुहुन्थ्यो हाम्रो आजको जजहरूमध्येको एकजना। उहाँको त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। हामी सबै मान्छे हौँ है, हामी सबै मान्छे हौँ र त्यस कुरालाई पनि धरान उपमहानगरपालिकाले गम्भीर रूपमा सोच्नेछ र यहाँले भनेको कुराले मन छोयो मलाई चाहिँ है। र यो विषयमा पनि साँच्चै नै बहसहरू छेडिनुपर्छ है। महिला र पुरुषको मात्रै कुरा, महिलाको प्रतियोगिता मात्रै, तर तेस्रो लिङ्गी जो हामी छौँ है, हाम्रो चाहिँ कहिले पनि कुरा हुँदैन भनेर चाहिँ त्यहाँ आएर मलाई दुई चार शब्द भन्दै हुनुहुन्थ्यो। अत्यन्तै कता कता नमजा नमिठो पनि लाग्यो। र त्यो विषयमा पनि हामीले जनप्रतिनिधिहरू र सरकारमा बस्नेहरूले सोच्नु पर्दछ भन्ने कुरा मलाई लागेको छ। यो विषयमा म गम्भीर छु, हामी सबैजना गम्भीर बनौँ। र यहाँ सम्पूर्णलाई सबै कुराको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रो र युनिक टाइपको कार्यक्रममा मलाई बोलाएर चाहिँ नै प्रमुख अतिथि बनाइआउनु भएकोमा हाम्रो निश्चल सर लगायत आयोजक टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्दछु। नमस्कार, सबैको जय होस्।
कार्यक्रममा सम्पूर्ण प्रतिस्पर्धीहरूबीच निकै नै कडा प्रतिस्पर्धा भएको थियो। कडा स्पर्धाबाट उहाँ सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँलाई आदरणीय व्यक्तित्वहरूले क्रमशः पुरस्कार दिइरहनु भएको छ। र यसै गरी म फर्स्ट रनर अपको लागि पुरस्कार वितरण गर्नका निम्ति म उहाँहरूको नाम वाचन गर्न लागिरहेको छु। क्राउनको लागि निर्णायक लागि शोभितमान श्रेष्ठ सरलाई स्टेजमा आउन अनुरोध गर्दछु। त्यसै गरी गिफ्ट ह्याम्परको लागि न्यू लुक कम्पनीका प्रतिनिधिलाई म स्टेजमा निम्त्याउँछु। त्यसै गरी of Mrs Dharan Icon 2024 Season 1 is उहाँ हुनुहुन्छ, अरू कोही नभएर उहाँ हुनुहुन्छ प्रतियोगी अङ्क 1 1 11 Bhogi Limbu. Congratulations, being first runner-up of Mrs. Dharan Icon 2024 Season 1. उहाँ हुनुहुन्छ भोगी लिम्बू, आइसक्नु भएको छ। यहाँहरूको अब चाहिँ सबैभन्दा बढी ढुकढुकी यहाँहरूको बढिसकेको हुनुपर्छ। अब म ढिला नगरिकन आजका विनर यानि कि मिसेस धरान आइकन 2024 सिजन 1 का विनर को बन्नुभयो होला, म यहाँलाई सोध्छु। Any guesses from audience? Any guesses from audience? अब निकै रात छिप्पिँदै गइरहेको छ। हामी सबैलाई आफ्नो आफ्नो वासस्थानमा, आफ्नो गन्तव्यमा पुग्नु पनि पर्नेछ। त्यसैले ढिला नगरिकन अब म I like to announce the winner of Mrs. Dharan Icon 2024 Season 1 is. Any guesses? Last. अब म ढिला नगरिकन साँच्चै नै मिसेस धरान आइकन 2020 को सिजन 1 का विजेता बन्न सफल हुनुभएको छ प्रतियोगी अङ्क contestant number. अब चाहिँ म साँच्चै नै एनाउन्स गर्न लागिरहेको छु। मिसेस धरान आइकन 2020 को सिजन 1 का विजेता बन्न सफल हुनुभएको छ आज ग्रान्ड फिनाले कार्यक्रममा। यो चुम्लुङ भवनको भव्य र सभ्य कार्यक्रमका बिचमा प्रतियोगी अङ्क कन्टेस्टेन्ट नम्बर 2 2 22। उहाँ थाहा पाइसक्नु भएको छ, कन्टेस्टेन्ट नम्बर 22 सगुन खनाल। समान्तरगत सगुन खनाल कन्टेस्टेन्ट नम्बर 22लाई मिसेस धरान आइकन 2020को सिजन 22, contestant number 22 Mrs Sagun Khanal. उहाँलाई धेरै धेरै बधाई छ। उहाँ लगायत उहाँको नाम रहेको छ लक्ष्मी राई। त्यसै गरी फर्स्ट रनर अप बन्न सफल हुनुभएको थियो।
त्यसै गरी उहाँको नाम रहेको थियो भगी लिम्बू भने विजेता बन्न सफल हुनुभएको छ। सगुन खनाल, प्रतियोगी अङ्क 22। उहाँहरू तिनैजना लगायत सम्पूर्ण 24 जना सहभागीहरूलाई धेरै धेरै बधाई। र यहाँहरूले एउटा टाइटल मात्रै जित्नु भएको छैन, समाजप्रतिको राष्ट्रप्रतिको एउटा जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। यहाँहरूले कडा मेहनतका साथ, यहाँहरूले कडा परिश्रमका साथ जुन खालको मेहनत गर्नुभएको थियो, पक्कै पनि मेहनतको फल एक दिन न एक दिन प्राप्त हुन्छ नै। त्यो नतिजा यहाँ देखिसकेको छ। यस बिचमा धेरै मेन स्पोन्सर, को स्पोन्सर, त्यसै गरी सपोर्टर, यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्था, व्यक्ति, विभिन्न महानुभावहरूलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आउने दिनमा पनि यस्तै कार्यक्रमहरूमा यहाँहरूको हेल्पिङ ह्यान्ड्स, यहाँहरूको साथ सहयोग, यहाँहरूको समर्थन अवश्य।